दर्शकवृन्द नमस्कार। जीवनमा हामी जहिले पनि अँध्यारोसँग डराइरहेका हुन्छौँ र हो, अँध्यारो हामीलाई डर लाग्ने गर्दछ। असफलता, एक्लोपन, चुनौती, अप्ठ्यारो यिनीहरू पनि त सबै डर अन्तर्गत नै पर्ने गर्दछन् र यिनीहरूलाई हामीले कसरी सहज रूपमा लिने र यी चुनौतीपूर्ण कामहरूलाई कसरी सफल गर्ने सोच हामी आफैले बनाउनु पर्दछ। जसले हामीलाई अँध्यारो देखाएर मात्र होइन, त्यो अँध्यारोलाई राम्रोसँग बुझाउने कोसिस गर्छन् र बुझाउँछन् र बुझाइसकेपछि उज्यालोतर्फ डोर्याउँछन्। ऊ नै हाम्रो जीवनको साँचो गुरु अथवा एक शिक्षा दिने एक असल प्रेमी बन्न सक्दछन्। एउटा ठुलो घना जङ्गल थियो। त्यस जङ्गलमा भने लाटोकोसेरो बस्ने गर्थ्यो। लाटोकोसेरो भने दिनभरि एउटा रुखको हाँगामा आँखा चिम्म गरेर बसेको जस्तो देखिन्थ्यो। तर रातमा भने सबै जनावर पशुपन्छी राम्रोसँग निदाएर बस्ने गर्दथे। तर त्यो लाटोकोसेरो भने सबैभन्दा जागरुक र रातमा भने सबैभन्दा चलाक देखिन्थ्यो। न त ऊ भने रातिमा धेरै बोल्ने गर्दथ्यो, न त कुनै उसले देखावटी काम गर्थ्यो। तर उसले भने जङ्गलमा हुने सबै गतिविधि एक ठाउँमा बसेर निहालेर हेरिरहेको हुन्थ्यो। त्यो लाटोकोसेरो भने त्यो वनमा अरू पशुपन्छीभन्दा रातको समयमा साह्रै चलाक हुन्थ्यो। एक दिन भने त्यस जङ्गलमा एक ठाउँमा सधैँ जनावरहरू आफ्ना बच्चाहरूसँग बस्ने वासस्थान बनाइरहेका हुन्छन्। एक दिन त्यही बनाएको वासस्थानमा सधैँ झैँ बच्चाहरू छोडेर टाढासम्म सर्न आफ्नो आहाराको खोजी गरेर जाने जनावरहरू टाढासम्म आहारा खोज्न गइरहेका हुन्छन्। ती सधैँ त्यही ठाउँमा छोड्ने बच्चाहरू पनि दिन प्रतिदिन अलि ठुला ठुला हुँदै गइरहेका हुन्छन् र एक दिन भने ती बच्चाहरू आफ्ना आमाहरू आफूलाई छोडेर टाढा आहारा खोज्न गएको समयमा ती बच्चाहरू पनि जङ्गलको एक बाटो हुँदै हिँड्न थाल्दछन् र हिँडिसके भने ती हिँड्दा हिँड्दा समय गइसकेको उनीहरूलाई थाहै हुँदैन र हिँड्दा हिँड्दा एक अलि बिरानो ठाउँमा जान्छन् र त्यही ठाउँमा पुगेको समयमा रात पर्न थाल्दछ, अँध्यारो हुन्छ र जनावरका साना बच्चाहरू भने त्यो अँध्यारो रात देखेर डरले थरथर कामिरहेका हुन्छन्। किनभने उनीहरू सधैँ आफ्नो आमाहरूसँग बस्ने गर्दथे भने त्यो दिन उनीहरू एक्लै थिए र पनि डराइरहेका थिए। उनीहरूले भने रातको अँध्यारोलाई शत्रु र भूतै सम्झेर भनिरहेका थिए र तिनीहरू बसिरहेको नजिक एउटा ठुलो रुख थियो र त्यस रुखमा भने एउटा लाटोकोसेरो चुप्प लागेर उनीहरूले गरेका हरकत र उनीहरूले गरिरहेका कामहरू हेरेर बसिरहेको थियो। ती जनावरका बच्चाहरू भने साह्रै कराउन लागिरहेका थिए। तिनीहरू डराएको देखेर लाटोकोसेरोलाई भने मनमा नै केही कुराहरू र एउटा दया जाग्न थाल्दछ र उसले भने अब यिनीहरूलाई केही न केही आत्मबल बढाएर यिनीहरूलाई मैले जसरी पनि यही ठाउँमा बस्ने बनाउनुपर्छ, नत्र भने रातको समयमा यिनीहरू कतै गएपछि कतै जनावरहरूको आहारा भएर जिन्दगी यिनीहरूले त्यहीँ नै समाप्त गर्न सक्छन् भनेर लाटोकोसेरोले सोध्छ। र ऊ एकछिन पछाडि भने ती जनावरका बच्चाहरूलाई लाटोकोसेरोले भन्न थाल्दछ, ए साथीभाइहरू हो, तिमीहरू पनि यही जङ्गलमा बस्ने जनावरका बच्चाहरू हो र जनावर हो, तर त्यही जनावर भएर पनि यसरी यति साह्रो किन डराइरहेका छौ? किनभने तिमीहरूले रातलाई राम्रोसँग चिनेका रहेनछ। मैले भने रातलाई राम्रोसँग चिनेको छु। यदि तिमीहरूलाई रात चिन्नुपर्छ भन्ने लागेको छ भने भन, तिमीहरूलाई म रात कस्तो हुन्छ र रातलाई कसरी लिनुपर्छ भनेर सबै चिनाउने कोसिस गर्नेछु। जनावरका बच्चाहरूले पनि रातलाई चिन्नुपर्छ भनेर चिन्ने मनसायले एकै स्वरमा भन्न थाले, हुन्छ, हामीलाई रात चिनाइदिनुहोस् न, हामी साह्रै डराइरहेका छौँ, सबैले भने। लाटोकोसेरो पनि आफू बसेको ठुलो रुखबाट उडेर ती जनावरका बच्चाहरू बसेको ठाउँ नजिक आयो र भन्यो, ल अब तिमीहरूलाई भने मैले रातलाई राम्रोसँग चिनाएर तिमीहरूलाई चनाखो बनाएर ढुक्कसँग कसैसँग नडराएर बस्न सक्ने बनाउनेछु र तिमीहरूले अब आफै ढुक्क भएर आत्मबलका साथ यो जङ्गलमा बस्न सक्नेछौ। त्यस दिनदेखि भने लाटोकोसेरोले रातमा ती जनावरका बच्चाहरूलाई क्लास लिन सुरुवात गर्यो र ती जनावरका बच्चाहरूलाई भन्न थाल्यो, हेर साथीहरू, हाम्रो जीवनमा जहिले पनि अँध्यारो रात अवश्य आउँछ र कहिल्यै पनि त्यो अँध्यारोलाई शत्रु र भूतको रूपमा डराउनु हुँदैन र यसलाई भूतको रूपमा पनि लिनु हुँदैन। यो अँध्यारो त हाम्रो लागि एउटा परीक्षा हो। यो अँध्यारोमा जसले हिँडेर कुनै काम गरेर कामहरू सफल गर्यो, उनी परीक्षामा सफल भएको मानिनेछ। हाम्रो लागि रात एक्लोपन कहिले हुँदैन र एक्लोपनको रूपमा लिनु पनि हुँदैन। रात हाम्रो लागि एउटा सोच्ने समय हो। साथै त्यो लाटोकोसेरोले भने ती जङ्गलमा ती जनावरका बच्चाहरूलाई कसरी जनावरका आवाजहरू चिन्नुपर्छ, कुन जनावर कसरी कराउँछ भनेर सबै जनावरका आवाजहरू चिनाउन सुरुवात गर्यो र अँध्यारोमा बाटोमा कसरी हिँड्नुपर्छ भनेर सिकाउन थाल्यो। जङ्गलमा भएका सबै बाटाहरूदेखि लिएर सबै भूभागको नक्साहरू देखाउन थाल्यो र भन्न थाल्यो, जसले अँध्यारोलाई राम्ररी चिन्छ उसले मात्र उज्यालोलाई सही अर्थमा बुझ्न सक्छ साथीहरू हो भन्ने गर्थ्यो। कहिले उसले ती साना बच्चाहरूलाई शत्रुका चालहरूको बारेमा बुझायो र कहिले भने ती बच्चाहरूलाई शत्रुबाट कसरी बच्ने र कसरी लुक्ने भनेर सिकायो। आफूमा भएका सबै ज्ञान जति ती बच्चाहरूलाई सिकायो। आफूमा आत्मविश्वास कसरी जगाउने भन्ने कुरा सिकायो। लाटोकोसेरोले यसरी सबै कुरा सिकाइसकेपछि ती जनावरका बच्चाहरू पनि अब भने डराउन छाडिसकेका थिए र उनीहरू अब भने शान्तसँग बस्ने निदाउने गर्थे। उनीहरू साह्रै चलाक भइसकेका थिए। अब भने उनीहरूलाई अँध्यारो भन्दा पनि आफू बाठो छौँ र बलिया छौँ भन्ने महसुस भइसकेको थियो। तर त्यस जङ्गलमा बस्ने बाघ, हात्ती जस्ता जनावर ती बच्चाहरू यति चलाक कसरी भयो भनेर छक्क परिरहेका थिए। र एक दिन भने हात्तीलाई यी बच्चाहरूलाई मैले जसरी पनि सोध्नुपर्छ, यी कसरी चलाक भयो भनेर एक दिन सोध्ने मनसायले रातको समयमा ती जनावरका बच्चाहरू भएको नजिक गएर ती हात्तीले भने ती बच्चाहरूलाई सोध्छ, कसले तिमीहरूलाई यति चलाक हुन सिकायो? सबै जनावरका बच्चाहरूले एकै स्वरमा भने, हामीलाई चलाक बनाउने हुनुहुन्छ एउटा रातको गुरु। तर हात्तीलाई भने रातको गुरु को हो भनेर अहिलेसम्म पनि केही थाहा थिएन। र उसले फेरि सोध्यो, को हो त्यो रातको गुरु, मलाई एकचोटि भन न। फेरि सबैले एउटै स्वरमा भने, हाम्रो रातको गुरु त लाटोकोसेरो हुनुहुन्छ। हात्ती भने छक्क पर्यो, जुन सोध्दै नसकेको कुरा सुनेपछि। लाटोकोसेरो दिनमा सधैँ आँखा नदेखे जस्तै गरेर बस्ने पन्छी पनि यति चलाक रहेछ भनेर हात्तीले सोच्यो। लाटोकोसेरो भने त्यही नजिक रुखमा बसेर ती जनावरका बच्चाहरूले हात्तीलाई सुनाएका कुराहरू सुनिरहेको थियो। र लाटोकोसेरो भने ती जनावरका बच्चाहरूले एउटै स्वरमा आफ्नो नाम लिएर हात्तीलाई सुनाउँदा ऊ चाहिँ साह्रै गर्वले छाती फुलाएर ऊ चाहिँ खुसी भइरहेको थियो। र त्यही खुसीसँगै ऊ भने मुसुक्क हाँस्दै आफ्ना पखेटाहरू फिजाएर पुर्र उडेर जङ्गलतिर गयो। लाटोकोसेरो जस्तै व्यक्ति हाम्रो जीवनमा हामीलाई सिकाउने शिक्षक, अभिभावक, साथीभाइ जो पनि हुन सक्छ। हामीलाई अँध्यारो सधैँ डर लाग्छ, तर अँध्यारोलाई राम्रोसँग बुझ्न सकियो भने त्यो नै जीवनको राम्रो पाठशाला बन्नेछ। ज्ञानको उज्यालो सूर्यले होइन, अँध्यारोमा बल्ने दियोले पनि ल्याउन सक्छ। जो तपाईँ हामीलाई कठिन घडीमा साथ दिन्छ त्यो नै हाम्रो गुरु हो र अँध्यारोमा डर हटाएर बाटो देखाउँछ, आत्मबल जगाउँछ, त्यो नै जीवनको एउटा साँचो गुरु र असल शिक्षक हो। दर्शकबिन, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो सन्देशमूलक भिडियोमा जस्तै लाटोकोसेरोले जसरी रातमा अरू जनावरका बच्चाहरूलाई ल्याएर शिक्षा दिएर चलाकोपन बनाउँछ र अँध्यारो के हो भनेर बुझाएर सबै जनावरलाई ज्ञान दिलाउँछ, हजुरहरूले पनि आफूसँग भएका यस्ता ज्ञानहरू यसरी नै समाजमा सबैसँग फैलाउनु हुनेछ भन्ने आशा राखेको छु। र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। हाम्रो च्यानल हेर्दै गर्नुहोला।